हाल मनसुनको न्यूनचापी रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको र बङ्गालको खाडीबाट मनसुनी हावाको प्रभाव बढेकाले देशभर मनसुनी वायु सक्रिय रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आगामी 3 दिनमा देशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। विशेष गरी गण्डकी, लुम्बिनी, कर्णाली र सुदुरपश्चिम प्रदेशका तराई र पहाडका केही स्थानमा भारी वर्षा र एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको पनि सम्भावना रहेकाले विशेष गरी रातिको समयमा बढी वर्षा हुने हुँदा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
पक्कै पनि आगामी 3 दिनको मौसम पूर्वानुमानको कुरा गर्दाखेरि विशेष गरी गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली र सुदुरपश्चिम प्रदेशका पहाडी भूभागहरूमा अलिकति हामीले बढी सतर्कता अपनाउनु पर्ने हुन्छन्। ती प्रदेशहरूका एक दुई स्थानमा चाहिँ भारी वर्षाको सम्भावना छ र देशका अन्य स्थानहरूमा चाहिँ मध्यम वर्षाको सम्मको सम्भावना छ र विशेष गरी तुलनात्मक रूपमा दिउँसोको समयभन्दा रातिको समयमा अलिकति मनसुनको गतिविधि सक्रिय हुने देखिन्छ, जसले गर्दा विशेष गरी रातितिर अलिकति वर्षाको सम्भावना बढिरहन्छ। सर्वप्रथम त यो वर्षा हुँदै गर्दाखेरि जुन विगतका केही दिनहरूदेखि नै विशेष गरी पहाडी भूभागहरूमा राम्रै वर्षा भइरहेको अवस्था छ। देशका अधिकांश स्थानहरूमा पनि हल्कादेखि मध्यम वर्षा भएको छ। यसरी निरन्तर रूपमा वर्षा हुँदै गर्दाखेरि अलिकति भिरालो जमिनहरूमा पहिरोको जोखिम रहन्छ। हामीले चाहिँ भिरालो स्थानमा बसोबास गर्ने सर्वसाधारणहरूले अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसै गरी अब विशेष गरी अब थोरै समयमा धेरै पानी पर्दै गर्दाखेरि विशेष हाम्रो यो नदी किनारका बस्तीहरूमा त्यसै गरी अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ।
महाशाखाका अनुसार देशका अधिकांश ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको हुँदा वर्षाका कारण पहिरो तथा गेग्रान बहाव डेब्रिज फ्लोको जोखिम रहेको, ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने हुँदा सबैलाई सतर्क रहन महाशाखाले अनुरोध गरेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आइतबार नदीको बहाव तल्लो स्तरमा भए पनि लगातारको वर्षाका कारण साना नदीमा आकस्मिक बाढी आउन सक्ने हुँदा खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। आइतबार विभागले जारी गरेको विज्ञप्तिमा सिन्धुपाल्चोक, कैलाली र कञ्चनपुरलाई येलो अलर्टमा राखेको छ। यसैगरी पर्सा, बारा, दोलखा, काठमाडौँ, भक्तपुर, ललितपुर र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेखनीय बढ्ने र आकस्मिक बाढीको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन अनुरोध गरेको छ।
सिन्धुपाल्चोक जिल्लामा र कैलाली कञ्चनपुरमा यो जिल्लाहरूमा चाहिँ हामीले एल्लो अलर्ट जारी गरेको छ। त्यो चाहिँ विशेष गरी अब पूर्वानुमान भन्दा नि हाम्रो हिजोदेखि पानी परिरहेको कारणले गर्दा थोरै पानी पर्दाखेरि पनि त्यो जिल्लाहरूमा धेरै जोखिम रहने देखिन्छ। त्यसै गरी अब थप पूर्वानुमान हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुरको जिल्लाहरू, त्यसै गरी बारा पर्सामा पनि सानो सानो खालको लोकलाइज सिस्टमहरू देखिएको छ। येल्लो अलर्टको अर्थ चाहिँ के हो भने यो हाम्रो बुलेटिनको दुई भाग हुन्छ। पहिलो भागमा चाहिँ हाम्रो प्रमुख नदीहरूमा हुन्छ। प्रमुख नदीहरूमा चाहिँ हामी सबै ग्रिन नै छ, तथापि हाम्रो कोशीको केही नदीहरू र कर्णाली र महाकाली त्यो क्षेत्रमा चाहिँ उल्लेख्य बढ्ने लेखेको तापनि यो ग्रिन भन्नुको अर्थ चाहिँ हाम्रो खोला भरिएर आउनेसम्मलाई ग्रिन भनिन्छ र त्यो अब किनारमा अब पोखिनै आँट्ने अथवा पोखिन सक्ने त्यो कन्डिसनलाई चाहिँ हामी येल्लो, अरेन्ज, रेड त्यसरी गर्छौँ।
विभागका अनुसार एल्लो अलर्ट अर्थात् पहिलो सतर्कता तहले बाढीको सम्भावनाप्रति सावधानी अपनाउनु पर्ने अवस्था जनाउँछ। यस्तो अलर्ट जारी हुँदा मानिसहरूले खोला, नदी आसपासका क्षेत्रबाट टाढा रहनु, सतर्क रहनु र सूचना प्रणालीहरूमा अपडेट रहनुपर्ने हुन्छ। महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। देशभर फैलिएको बाढीको जोखिमले जनधनमा क्षति पुर्याउने सम्भावना रहेकाले समयमै सूचना लिने, सचेत रहने र जोखिमयुक्त स्थानबाट टाढा रहनु नै अहिलेको सबैभन्दा ठोस उपाय भएको विज्ञहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा गोरख रावत, काठमाडौँ।